चाणक्य भन्छन्, जसले आफ्ना सन्तानलाई शिक्षित बनाउँदैनन् ती आमाबुवा आफ्नै सन्तानका शत्रु हुन्, किनकि विद्वानहरूको सभामा अज्ञानी छोराछोरीको अवस्था हाँसको बथानमा बकुल्ला जस्तै हुन्छ भनेर भनेका छन्। अब यहाँ हाँस भन्नाले ज्ञानीको प्रतीक, ज्ञानको जसमा धेरै ज्ञान छ त्यसको प्रतीक मानिन्छ, जसले चाहिँ दुधमा पनि यदि पानी मिसाएर दियो भने दुध दुध छुट्याएर खान सक्ने क्षमता, त्यो ज्ञान, त्यो क्षमता हाँसमा हुन्छ, तर बकुल्लामा हुँदैन। हेर्दाखेरि हाँस र बकुल्ला उस्तो उस्तै देखिए पनि ज्ञानको मामलामा जब वास्तविकताको पहिचानको ठिक र बेठिक छुटाउने अवस्थामा ज्ञानी र अज्ञानी बीचको फरकलाई बुझाउँछ यो चाणक्यको भनाइले। अर्थात् यदि कुनै अभिभावकले, आमा बुवाले सन्तानलाई शिक्षा दिँदैन भने त्यो आमा बुवा सन्तानको शत्रु हो। तर तपाईँलाई आफ्नो आमा बुवाले, आफ्नो अभिभावकले शिक्षा प्राप्त गर्ने अधिकार दिँदा दिँदै पनि तपाईँ अल्छी गरेर बस्नुहुन्छ भने तपाईँ आफ्नो शत्रु आफै बन्नुहुन्छ। सो मेहनत धेरै गर्नु पर्यो। ओके साथीहरू नमस्कार। कक्षा 8 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आज हामी परियोजना कार्य अन्तर्गत एकाइ 9 को घाताङ्क पाठको यो पेज नम्बर चाहिँ हाम्रो 129 रहेको चाहिँ यहाँ परियोजना कार्य अन्तर्गतको प्रश्न लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हाम्रो प्रश्न छ, एउटा बाल क्लबले जनचेतनामूलक समाचारलाई प्रचार प्रसार गर्नका लागि एक दिनमा एकजना मानिसले उक्त समाचार थप 5 जनालाई भन्नुपर्ने छ र उक्त 5 जनाले फेरि अर्को दिन प्रत्येकले 5 जनालाई भन्नुपर्नेछ। सो नियम पालना गरी एकजनाबाट भन्न सुरु गरेको समाचार पाँचौँ दिनसम्म कतिजना मानिसमा पुग्ला, घाताङ्कको नियम प्रयोग गरी पत्ता लगाउनुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसको उद्देश्य भनेको के हुन्छ त भन्दाखेरि यो परियोजना कार्य भएको कारणले हाम्रो उद्देश्य हुन्छ घाताङ्कको नियम, रुल्स अफ इन्डाइसेस प्रयोग गरी व्यवहारिक जीवनमा हुने गुणात्मक वृद्धि, एक्सपोनेन्सियल ग्रोथ सम्बन्धी समस्या समाधान गर्नु, चरणबद्ध समाधान। यहाँ समाचार सुरु गर्ने मानिसको सङ्ख्या सुरुमा एकजना हुन्छ। सुरुको अवस्था समाचार सुरु गर्ने मानिस भनेको एकजना हुन्छ। पहिलो दिनमा एकजनाले थप 5 जनालाई भन्छ, अर्थात् 5 को पावर 1 बराबर 5 जनालाई भन्छ। अब दोस्रो दिन 5 जनाले पुनः 5 जनालाई भन्छन्। अब यहाँ चाहिँ 5 इन्टु 5 गर्दाखेरि त्यो 5 जनाले 25 जना माझ पुर्याउँछ। अब तेस्रो दिन 25 जनाले 5 जनालाई भन्छ, भन्नुको मतलब 25ले 5 जनालाई भन्दाखेरि 25 इन्टु 5 गर्दाखेरि 5 को पावर 3, 125 जना। त्यसै गरी चौथो दिन 125 जनाले 5 जनालाई भन्छ, 125 इन्टु 5 गर्दाखेरि 5 को पावर 4 भनेको 625 हुन्छ। त्यसै गरी पाँचौँ दिन 625 जनाले पुनः 5 जनालाई भन्दाखेरि 625 इन्टु 5 गर्दाखेरि 5 को पावर 3125 जनामा पुग्छ त्यो समाचार। तालिकामा प्रस्तुत गर्दा दिन सुरुको दिनमा पहिलो दिनमा 5 जनालाई भन्छ, दोस्रो दिनमा 5 को स्क्वायर 25 जनालाई भन्छ, तेस्रो दिनमा 125 जनालाई भन्छ, चौथो दिनमा 625 जनालाई, पाँचौँ दिनमा 3125 जनालाई। निष्कर्षमा पाँचौँ दिनसम्म समाचार पुगेका नयाँ मानिसको सङ्ख्या कति हुन्छ त? 3125 जना हुन्छ। सुरुदेखि पाँचौँ दिनसम्मको कुल समाचार थाहा पाउनेहरूको सङ्ख्या चाहिँ अब यसरी जोड्नु पर्यो। 5 को पावर 0, सुरुमा 1 थियो, त्यसपछि 5, यो 5 को पावर 2, 5 को पावर 3, 5 को पावर 4, 5 को पावर 5 गर्दाखेरि 1, 5, 25, 125 र 625, त्यसै गरी 3125 गर्दाखेरि 3906 जनामा चाहिँ समाचार पुग्छ पाँचौँ दिनसम्म। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ है त। ओके, आजको लागि यति नै गर्छौँ हामी। अन्य परियोजना कार्य अन्तर्गत कुन भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, हामी त्यसलाई गर्नेछौँ। आजको लागि यति नै गर्छौँ।
अन्त्यमा फेरि पनि चाणक्यको भनाइलाई मनन गर्नुहोला, जसले आफ्नो सन्तानलाई शिक्षित बनाउँदैन ती आमा बाबु आफ्नै सन्तानका शत्रु हुन्, किनकि विद्वानहरूको सभामा अज्ञानी छोराछोरीको अवस्था हाँसको बथानमा बकुल्ला जस्तै हुन्छ। त्यसै गरी आफैले त्यो अवसर दिँदाखेरि पनि दिएन भने, त्यो मेहनत गरेन भने आफ्नो शत्रु आफै हुन्छ। हाँसको बथानमा आफू बकुल्ला जस्तै हुनुको कारण आफै हुन जान्छ है त। ओके, आजको लागि यति नै गर्छु। हस् त, धन्यवाद।